Welcome back to my new video. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म अनि सन्चै आरामै छु। आजसम्म 4 दिन भयो अनि घरदेखि चाहिँ सिधा भ्लग गरेन, अनि यता आएर बजारतिर आएर बल्ल भ्लग स्टार्ट गरेको। घरमा चाहिँ बिहानतिर खानासाना खाएँ अनि फेरि यता ब्रेकफास्ट खाने, ब्रेकफास्ट हो कि लन्च हो कि त्यस्तै के खाने बेला भइसकेको छ। त्यही भएर हामी यता खाना खानको लागि आएको छौँ। खाना खाएपछि हामी मार्केट जान्छौँ होला सपिङ गर्नलाई, आफ्नो सामानहरू के चाहिन्छ के चाहिन्न त्यसको लागि। अहिले सपिङ गर्ने बेला बजारतिर नि म खिच्छु, प्लस अनि खाना खाने बेला अनि खिच्छु होला। यहाँको खानाको आइटमहरू चाहिँ मलाई यस्तो मनपर्छ क्या, खिम्चीहरू अनि के अरे मुलाको त्यो काक्टुगी सब यस्तो बबाल लाग्छ भनेर। अनि यता बजारतिर आएपछि बजारको भ्यू पनि खिच्नु पऱ्यो, बिल्डिङहरू पनि है देखाउन त परिहाल्यो। बिल्डिङहरू खतरा खतरा छ यार। अनि यता चाहिँ पाउल केसीको चाहिँ आज ड्रेसअप गेटअप पुरै चेन्ज भयो।
माछा बेच्नेहरूले
अनि पाल चाहिँ के अरे पाउल केसी चाहिँ झिलिमिली भएर पुरै अझै नाच्यो चुपमा। धेरै खिचिराख्यो नि यिनीहरू मात्तिन्छ कि फेरि। यतातिर त पुरै चेरीको बोटै बोट मात्रै हुन्छ भने हेर है।
खोइ ज्ञानेको साइकल यहाँ छ र।
के हो त यो, के को रुख हो? खतरा छ यहाँ बिल्डिङहरू। यो चेरीको बोट होइन त, ऊ चेरी त फल्यो यता। सब यस्तो हरियो शीतल आनन्द छ।
कस्तो सानो सानो त भक्कु रातो रातो।
हामी खाना खाएर अनि आइसकेका छौँ। अनि खाना खाने बेलामा भेट्छु भिडियो गराउँछु भनेको, अनि खाना खाने बेला भिडियो गराउन चाहिँ मिलेन किनकि त्यहाँ म्युजिक बजिराखेको थियो। अनि म्युजिक बज्यो भने कपिराइट लाग्छ, त्यही भएर अनि भिडियो चाहिँ गराउन चाहेन मैले। अनि भिडियो गराउने त इच्छा थियो, के गर्ने। यहाँ फेरि बाहिर निस्किसकेको छौँ। अघि आएको उता हामी खान गएको बाटो उता, अहिले हामी बजार सपिङ गर्न जाने बाटो चाहिँ यता जेब्रा क्रसिङ पार गर्नुपर्ने रहेछ। त्यही सबजना वेटिङमा छ हो कि उता पो रहेछ जाने त। त्यही बिल्डिङ छ कि यहाँको बिल्डिङ चाहिँ आम्मामा ठुल्ठुलो यार, गाडीहरू यस्तो यस्तो हुन्छ, खतरा खतरा। सकी बाइक यार, 650 सिसीको आम्मामा ड्रिम बाइक हो यार, खतरा। फर्स्ट टाइम देखेँ यार, आँखा नजिकै यार कावासाकी। आम्मा हामी यो कुन ठाउँ आएको?
हामी यता पुछनमा दाइसो आएको छ। दाइसो भन्ने भने कोरियाको सामानहरू घरमा चाहिने सामानहरू सस्तोमा बेच्ने ठुलो पसल हो।
अन्डरग्राउन्डमा मात्रै हो त है?
के अरे होइन, अन्डरग्राउन्ड भरि सबै पसल हो।
अन्डरग्राउन्ड हो यो? ए
भाँडादेखि घर चाहिने सामान सबै कुरा छ र सस्तो पनि भएर कोरियनहरू धेरै मन पराउने पसल मध्ये एउटा दाइसो।
हजुर। आमा
नेपालको मिनिसो जस्तो यो, तर मिनिसो चाहिँ अलिक महँगो पर्छ।
दाइसो।
त दाइसो चाहिँ सस्तो राम्रो सामान धेरै पाइने।
हजुर। चाहिँ आफ्नो घरको लागि अनि आफूलाई चाहिने सामानहरू कपडाहरू सबै रहेछ। सबै सस्तो सस्तोमा 200-300 400 500 1000 15 त्यस्तै त्यस्तै छ सबै सस्तो सस्तो सबै क्या। आमामा मिनिसोमा पाउने जस्तै सस्तो सब यस्तो छ खतरा। आज ड्रेसअपको गेटअप चाहिँ यस्तो छ यार। यहाँ बाला मोजा यस्तो लगाएको फुस्क्या फुस्के, अनि जुत्ता पनि अब नयाँ नयाँ सब नयाँ। जाने बेला भयो होला। अब अर्को बजार पनि जान्छ, त्यो बजारमा नि देखाउँछु है।
मैले त केही किनेन।
किन बेल्ट
ए बेल्ट हेर्नु नि
ठिकै त छ त, त्यो रोनाल्डोले लाउनेको त्यो देखाएर हिँड्ने त यता।
यत्रो यहाँ। यो पनि फेरि कोरियन हो नि।
त्यता नजान, कपिराइट लाग्छ गीत बजिरह।
ए
राउन्ड तलदेखि निस्केर अनि यता बाहिर आइसकेका छौँ। अनि यहाँको यो प्याजहरू नै कत्रो कत्रो भने आम्मा, परालहरू जत्रो के प्याजहरू नै आम्मा, त्यो धानको त्यो बालाहरू जत्रै ठुल्ठुलो सब। यो घरमा किचनमा होटेलहरूमा चाहिने सामानहरू, लसुन त आम्मामामा कत्रो, त फलफुलहरू नि सब काठमाडौँमा पाउने भित्र यस्तै छ नि, पुल तल त्यस्तै छ यार सेम। खतरा। आम्मामामा टमाटर र स्याउ त उस्ता उस्तै छ यार। अनि यो चाहिँ तक र दोप, तक र दोप हो, त्यही हो। पछाडि अनि विनोद र पाउली आउँदै हो, यिनीहरूसित हिँडेर बोल्यो भने त के हो के हो। हजुर। अनि यो चाहिँ तकको आइटमहरू आम्मामा लड्डु जस्तो, सेम नेपालको लड्डु जस्तो मिठाई पसलको।
खतरा, आमामामा खतरा यस्तो छ। पछाडि चाहिँ हामीहरू आउँदै,
सुकेको सिफुड हो, सुकेको सिफुड।
ओए सुकाएको माछाहरू, आमामामा सुकाएको सी फुडहरू, आम्मा ओए कत्रो कत्रो माछाहरू, काँक्रा, भेन्टा, आरुहरू सब, आमामामा के के गाजरहरू पनि क्या सिर्लिक्क सिर्लिक्क राम्रो। आमामा कपडाहरू चाहिँ सस्तो सस्तो सब यस्तो छ, उतैसम्म छ, धेरै लामो नि नगरौँ होला। अनि यहाँ चाहिँ कमलनगरमा यस्तै राख्छ नि चामलहरू, गेडागुडी, त्यही नै त्यस्तै हो। यहाँभित्र अब सपिङ गर्नलाई जाँदै ल हामी चाहिँ यहाँभित्र आएर कपडा छानिसकेको छौँ। यो ज्याकेट छानेको है मैले, ठिक्कको हुँदो रहेछ यार, हल्का पनि छ अनि शीतलवाला पनि रहेछ क्या। अनि यही राम्रो लाग्यो सेतोमा, मलाई यस्तै यस्तै राम्रो लाग्छ कि। त्यही हो, तलदेखिको ड्रेसअप चाहिँ मेरो यस्तै हो,
मलाई नि हल्का खोज्छु त।
त्यस्तो छ, त्यही हो। अनि अरू अरू चाहिँ उता उता पनि खोजिराखेको छ। यहाँ म्युजिक बजेको कारणले चाहिँ म अलिक धेरै ठुलो स्वरले बोलेको छु, त्यही नै हो। ल लुक चाहिँ यस्तो भयो, के कस्तो देखा, छबडी, कोरियाको छबडीहरू
ठिक छ।
आयो। ए खतरा यार, के अरे किम्बु त किरा जस्तै, आम्मामामा
ओइ मुजी किम्बु हेर्न कत्रो छ, 1000 रुपियाँ रहेछ।
आम्मामामा।
यो यस्तो हेर्नु न मम्मी,
सुबाक हेर्नु न, सुबाक
नेपालमा कत्रो छ, यहाँ कत्रो छ।
पाउल हेर्नु न मम्मी, सुबाक कत्रो है, आम्मामामा।
सुबाक त भयो, सुबाक मात्रै थाहा छ।
पनि 500 वाला 1000 वाला त्यस्तै यस्तै रहेछ। त्यो त अलिक सानो छ, उयो
सानो हो यो, मैले किन्दैन, अघि नि मैले किनेन।
सानो भयो, खतरा रहेछ अरे। यहाँ पनि राम्रो राम्रो रहेछ यार, सबै सस्तो सस्तोमा भयो। जाम जाम रे
नेक्स्ट मौका मम्मी आयो।
ल जाने रे।
अरू अरू झन्
किमहरू बनाउँदै हुन्छ, किमबापमा हाल्छ नि किम, त्यही बनाउँदै हुन्छ यो सब किमहरू यो। अनि त्यसपछि यो टक चामलको पिठोको त्यस्तै, आम्मामामा लड्डु जस्तै त्यो मिठाई पसलमा हुन्छ नि त्यस्तै बनाउनु भयो यार, कति मेहनती हो यार। आम्मा त्यहाँ त फ्री टेस्ट पनि रहेछ आम्मामामा, किम चाख्नको लागि। भित्र चाहिँ आम्मा भटाभट बनाउँदै। कोरिया ए नेपालदेखि इपिएस दिएर काम गर्नेमा आउने हो भने यस्तै यस्तै मात्र हो त काम गर्ने, लास्टै गाह्रो हो नि यार यस्तोमा काम गर्ने त गाह्रो छ र पैसा छ, पैसा छ त मान्छे बाँच्छ, पैसा बिना केही हुँदैन। त्यही समुद्रको माछाहरू आम्मामामा, सी फुड्सहरू, अक्टोपस आम्मामामा, कुन चाहिँ चाहियो, कति किलो चाहियो रे, बोटेहरू यहाँको आम्मामामा माछा त कुन चाहिँ माछा लिनुहुन्छ अरे आम्मामामा। ओइ झिँगे माछा, अनि यो गोगी आम्मामामा। आनेगासयो नुरुङजी, नुरुङजी मकै, अनि यो खै के हो के ऊ साम्यक साल, यो सब मासुको आइटमहरू, बुङ्गुरको मासुहरू, त्यो सब खुट्टाहरूको त्यो सुप खानको लागि त्यही हो। अरू अरू तरकारी हो। अनि यता पनि राम्रो छ यार, त्यो के अरे तक, कोरियाको सबभन्दा फेमस चाहिँ तक हो, तक राम्रो छ। अनि यो सेन्सरवाला चार्जर गाडीमा टालेर हिँड्ने। अनि यो धागो सागोहरू सिलाइ बुनाइको लागि चाहिँ यिनीहरू चाहिँ जडीबुटीहरू सबै यो अदुवाको के के यो रुखको बोक्राहरू, जराहरू, त्यो शिलाजितहरू, त्यस्तै त्यस्तै के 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 छ जडीबुटीहरू। यता चाहिँ के हो यो? यो पनि सब सी फुडहरू हो सबै। अनि मुलाको, अनि उयो चाहिँ खेराङमारी, त्यही हो सब सिलामको पातहरू यताउति खिम्ची सिम्ची काक्तुकीहरू। त्यही हो, के देखाउने यार अरू, भिडियो मात्रै लामो हुन्छ है। यता नुरुङजी आम्मामामा सेम त्यही नेपालको जस्तै कमलनगरमा लाग्छ नि त्यस्तै छ। खतरा चाहिँ बिनु साबुनहरू, यो चाहिँ नुहाउने अनि फेस के अरे नुहाउने अनि फेसको लागि साबुनहरू त्यही हो।
डोप साबुन चाहिँ संसारकै फेमस होला यार। आमामामा साबुन साबुन मन्जनहरू यो चाहिँ त्यही हो। अनि यता चाहिँ यो भित्र लाउने कपडाहरू, केटाकेटीको नाम चाहिँ यो सबैको लागि मोजाहरू पनि त्यही। अनि यहाँ किन्दैछ, यहाँनिर नै छ। अनि ऊ यहाँनिर किन्दैछ ऊ सबले आफ्नो आफ्नो लागि।
어디서
त्यही भित्र अनि केटीहरूको त्यही केटाहरूको लागि पनि छानिदिँदै हुनुहुन्छ। ओइ खस्यो
조심해. 죄송합니다.
ऊ त्यहाँनिर प्रकाश पाल केसीहरूको लागि। अनि यहाँ विनोद, ओ विनोद छानिस्
전체에서 같이.
ल हामीहरू निस्किने रे।
मेरो नयाँ पेट्यो।
तपाईँको सेम
दाइ यो सुनै हो,
우와! सुन होइन
सुन होइन, हराएमा डर छैन, के हुन्न?
के हुन्न, भोलि त पनि हुँदैन यो चाहिँ हजार।
ए 1000 सबै? ए
1000 रुपियाँ एउटा र 1000 रुपियाँ।
विनोद जस्तै हो। क्रसिङमा बाटो काट्दै गए यस्तो अनुशासनमा सबजना। पछाडि गाडी लर्ड सब लोकल बस, यहाँको सिटी बस, 88 नम्बरको बस, सबमा एसी छ, एसी, धुवा धुलोहरू केही छिर्दैन भित्र। आमामामा यस्तो फ्रेस। चाहिँ कोरियामा चापी बनाउने, जुत्ताहरू सिलाउने, खास चाहिँ जुत्ताहरू सिलाउने, चप्पलहरू बनाउने त्यही नै हो। यहाँ पत्रिकाहरू यो पुस्तकालय जस्तो फर्मसमहरू यताउति भर्ने त्यही हो। धेरै रमाइलो छ यार कोरिया। कोरियाको कपडाहरू, आर्मीको ड्रेस।
उतैबाट छ कि निस्क्यो।
ब्याट चाहिँ कोरियाको 25,000, नेपालको 25,000। आमामामा कति महँगो यार ब्याटको, 25,000 रे नेपालको। त्यहाँ अनि मेसिन चाहिँ यहाँदेखि बल गएर, ए यहाँ चाहिँ बलहरू राख्ने, यहाँदेखि यहाँ हाल्ने, अनि यहाँ तलबाट चाहिँ बलहरू एक एउटा जाँदै यतादेखि फ्याल्छ। अब यहाँदेखि खिच्न पऱ्यो कि यसरी। प्रकाशले खेल्दा खतरा। गाडीमा आइसकेको छौँ। अनि हामी टेबल टेनिस खेल्न चाहिँ वाइल्ड रमाइलो भयो, त्यही हो। अनि त्यसमा खेल्दा खेल्दा जे चुप त रिस उठ्छ यार, जहिले उल्टो उल्टो भन्छ त रोक्न नथाल अहिले स्यालले चोर
खेल्दा चाहिँ त बाख्रा के हो भन्ने कुरो पाल केसीलाई छ।
के हो ल भन त।
उतैको भन्छु।
त चुपै चोर स्यालमा।
जवान जुनेहरूले भोलि माथिले त्यो गीत थाहा छ नेपालीमा। उनीहरूलाई त्यो इन्डिया मिसन बेलामा सिकेकोले।
अहिले चाहिँ हामी नयाँ रुम आइसकेका छौँ है। अनि त्यसपछि अस्ति बसेको रुमभन्दा अनि यता नयाँ रुम देख्नु भइसक्यो।
सबैको फोटो थियो कि हामी
भोलि सुन्नु न सुचना, भोलि एकजना कता भयो पापी 여기 와야지. भोलि 10:30 बजेमा सामान सबै मिलाएर बोकेर निस्किने।
हजुर हामी हजुर
10:30 बजेसम्म रातिदेखि सम्म फ्री टाइम। तर बिहान के गर्छ तिमीहरू 10:30 बजेसम्म?
बिहान खै दाइ सुत्ने हो दाइ।
अलि त हिँड्नु किन? मेरो चाहिँ भोलि 10:30 बजेसम्म म चाहिन्छ होइन।
किनकि
बिहान म कता कता राति कता कता
अनि हाम्रो लागि
त्यो बेलुका के अरे बेलुका धेरै नाइट टाइममा मात्रै हुन्छ नि त, अनि कति बजी चाहिँ 8देखि 12 बजी होइन,
यो सब मसलाहरू नै छ। अनि हाम्रो रुम चाहिँ यस्तै छ,
भोलि
केही खाना
यो लाइटहरू, बाथरुम चाहिँ वासिङ मेसिन पनि छ, स्याम्पूहरू नै सबै छ।
आज 12 बजी।
त्यही राम्रो छ यार रुम चाहिँ, मन पर्यो खतरा।
아니 एकछिनमा निस्किन्छ।
यो कोकोनट जुस जेलीवाला भएको भित्र त कोकोनट छ।
कोकोनट प्लस ओरेन्ज
सबजनाले हो र दाइ।
सृजना सुची नभएर होल भएर विनोदी या
अनि विनोदको चाहिँ के हुन्छ? विनोद या
그렇지. 받침 छैन भने या 받침 भयो भने
टाउको गर। फेरि खाना खानको लागि निस्किसकेको छौँ। अनि रुमबाट फ्रेस भएर निस्किसक्यौँ।
अनि यता यस्तै छ यहाँको चाहिँ। यता चाहिँ हामी यो कुन ठाउँ खै, अनि उता पुलिसको गाडी यार, कोरियामा खतरा स्पोर्ट कार जस्तो। त्यहाँ अनि सबजना यहाँ वेटिङमा बसिरहेको छ जेब्रा क्रसिङको। खै यतै नजिकै कता हो भन्न थिएँ, उयो आकाशमा यस्तो सेतो फ्याल्यो, गयो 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 टक्क यस्तरी ल जाँदैछ। के अरे खाना खानाको होटल चाहिँ यही हो। अनि यो त्यति रेट पर्छ यस्तो यस्तो, खै के के हो थाहा छैन, त्यही हो यस्तै छ। अझै माथि रहेछ। अनि यहाँ चाहिँ कफीको लागि पनि पानी, साइडा, रक्सी सब। खै यो के हो यार, कोरियन भाषामा के के लेख्यो। माथि 2-3 तलाबाट चाहिँ भ्यू यस्तो देखियो। हामी बसेको रुम चाहिँ घर चाहिँ यही हो, अगाडिको चोकैमै छ। यो चोकको नाम के हो पाउ? थाक्दो यार, के हो यो चाहिँ? आम्मामामा खतरा छ भने खानाको आइटमहरू त यार, आम्मामामा 5 स्टारको खतरा यस्तो छ खतरा।
5 star, 7 star, 7।
मासु आयो यार, आम्मामामा यत्रो। के को मासु हो यो? के को मासु हो भने गाई
약간 재료가 소고기, 갈고.
सो सोघोगी रहेछ यो। है सोघोगी भनेपछि कोरिया जानेहरूलाई चाहिँ थाहा छ होला। आम्मामामा मासु त
네팔에 그래서 네팔에 소고기 다시다가
खतरा यार।
멸치 다시다 그 정도로.
खा टाइम ल्याउट भिडियो हो क्या यो चाहिँ। यो के मासु रे?
맞아, 재밌어요.
कोरियन मासु
소고기,
ए सोघोगी है यो चाहिँ,
जिउँदो सोघोगी।
यो काँचो सोघोगी। आम्मामामा वहाँनिर त्यहाँनिर खाँदैछ तिनीहरूले। यता विनोद
너 유튜버
टन्नै खाने अब सोघोगी बाफ्रे।
자, 이제 시리전이 먹는 거 해봐야지.
घोगी खाएको सोघोगी चाहिँ मा कसम यस्तो मिठो लाग्यो यार। काँचो सोघोगी के अझै नपकाइकनको केही पनि नगरिकनको जस्तो आएको थियो त्यस्तै, जस्तो काट्यो सोघोगी त्यस्तै लिएर आएको थियो। आम्मा यो बिल्डिङमा आएर खाएको यस्तो मिठो लाग्यो साँच्ची भनेको यार। सोघोगी आम्मामामा त खतरा। बाइकहरू गाडीहरू त्यही नै हो। हामी बस्ने चाहिँ आज यहीँ हो। अनि हिजोको अस्ति देखाएको घरभन्दा अलि यता चाहिँ त्यही नै हो, सहरतिर हो यो चाहिँ। त्यही अरू के देखाउने अब, अरू अरू निस्किँदैछ भर्खर भर्खर खाएर।
한국 와서 지금 처음 먹거든요. 프라이드 치킨 한데.
ल अहिले चाहिँ हामी फ्राइड चिकन खाँदैछौँ। अनि अघि खानासाना खाएर आएर नि अनि एकछिन चाहिँ कार्यक्रम थियो, प्रोग्रामहरू भएको थियो, अनि त्यो चाहिँ खिच्न मिल्दैन थियो अनि खिचेन पनि। अनि अहिले चाहिँ सिधै हामी यहाँ फ्राइड चिकन खान लागेको छौँ, त्यही हो। अनि आज भ्लग चाहिँ यति यति नै होला जस्तो यार रातिमा। अनि कोक र फेन्टा पनि छ त्यहाँ।
यता बसिरहेको दिइरहेको थियो कि
अनि त्यहाँ विनोद के अरे
ए अहिले भिडियो भन्न
कोक लिएर अनि यता चेस गर्न लाग्छ है। कोक खाना नि चेस गरे यार।
My name is 예주.
Eight.
예주.
I'm university student. But
Drawing.
I like drawing.
I like drawing.
okay.
뭐 하는 사람이에요?
저요?
네.
खाजासाजाहरू खाएर भ्याइसकेको छौँ, फ्राइड चिकनहरू सब खाएर भ्याइसक्यो है। अनि त्यसपछि यो सामानहरू मिलाउँदैछु। अनि यो मेसिन चाहिँ के हो भने यो बोल यहाँनिर राख्ने अनि रामेन फोड्ने, यहाँ तातो पानी आफूलाई के कति चाहिन्छ त्यो हाल्ने, त्यसरी रहेछ खाने चाहिँ। त्यही हो। अनि आज चाहिँ मेरो गिफ्ट के आएको छ भनेपछि चाहिँ यो DJI को माइक, यो DJI को माइक यो नि चाँडै अनबक्सिङको भिडियो आउँछ सायद। खतरा यार ऐ त्यही हो। अनि अब भिडियो एडिट गर्न बाँकी छ, 11 कति 9-10 कति बजिसक्यो यार, गाह्रो छ आज रातभरि एडिट गर्नुपर्छ। माथितिर वाइफाई नै चल्दैन अरे, तलै आउन पर्ने भयो, त्यहाँ चाहिँ सफा गर्दै हुनुहुन्छ।